आज हामी काठमाडौँको गल्फुटारमा आइपुगेका छौँ। उमा सिजापति, सुषमा अधिकारी र निरञ्जन थपलियाको आमासँग कुरा गर्न। हामीसँग हुनुहुन्छ चर्चित कलाकार आमा रमा थपलिया। आमा रमा थपलियाको जन्म जनकपुरमा भएको हो। उहाँ स्वयंले आमाको माया कहिले पाउनु भएन। आमाको स्मृति उहाँको मानसपटलमा नरहेको उहाँ बताउनुहुन्छ। कलिलो उमेरमा 3 सन्तानको आमा बन्नुभएको उहाँले सन्तान जन्माइसकिसकेपछि कलाकारितामा आउनुभयो। चर्चित हास्य सिरियल हिजो आजका कुराबाट देश विदेशमा ख्याति कमाउनु भएको आमा रमा थपलियाले हाल भने चर्चित सिरियल कान्छी गरिरहनु भएको छ। आमासँग गरिएको सुख दुःख मिश्रित भलाकुसारी अबको प्रस्तुति।
नमस्कार दिदी।
नमस्ते बा, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ बा, बाँचेकै छु।
अब हामी क्लासतिर सुरु गरौँ। हजुरको स्वास्थ्य कस्तो छ दिदी?
अब त ठिकै छ बा, दाँतले दुःख दिएको छ अहिले र दाँतको आरसिटी गरेको, त्यसपछि त्यो इम्प्लान्ट गरेको, अनि त्यसैले अलिकति गाह्रो छ, अथवा त ठिकै छ।
हजुरको जन्मस्थान कहाँ हो दिजु?
त्यो चाहिँ मलाई पनि राम्रो थाहा छैन बा। यो मङ्गलटारबाट पनि उतै जानुपर्छ, रामपुर खोला भन्ने ठाउँमा म जन्मेँ अरे। अनि 5-7 वर्षसम्म म त्यहीँ बसेँ, मलाई त्यति राम्रो थाहा याद छैन। त्यसपछि हामी मधेस आएँ। जनकपुर अञ्चल सिधै सर्लाही यो हो।
स्कुल कलेज जनकपुर पढ्नुभयो?
कलेज त पढिनँ बा मैले। स्कुल चाहिँ हाम्रो त्यो बेलामा कस्तो थियो भने प्राइमरी स्कुल भन्ने थियो एउटा 5 क्लाससम्म। त्यो 5 क्लास पास गरेपछि हाई स्कुल भन्ने एउटा, अनि त्यो हाई स्कुलमा गएर चाहिँ अनि 10 क्लाससम्म थियो। अहिले त मैले पढ्ने स्कुलमा चाहिँ कलेज पनि छ अरे, त्यतिखेर थिएन, त्यतिखेर थिएन। हाई स्कुलसम्म पढे हो।
कति क्लाससम्म जनकपुर पढ्छ कि?
10।
अनि एसएलसी जनकपुरमा। दिदी, हजुरको दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो अब मेरो आमाले पाएको भाइ चाहिँ एउटा, अनि अब कान्छी आमाले पाएको भाइ दुईटा, अनि बहिनीहरू नै कान्छी आमाले पाएपट्टिको दुईटा, भाइ दुईटा बहिनी दुईटा उतापट्टिको, म र मेरो भाइ मेरो आमापट्टिको।
हजुरको हुनुहुन्छ आमा बुवा अहिले?
हुनुहुन्न। आमा बुवा बित्नुभएको 1 वर्ष 2 वर्ष जति भयो। आमा त म सानै हुँदा, म 8 वर्षको थिएँ।
आमा बुवालाई सम्झिँदा हजुर कुन गीतमा सम्झिनुहुन्छ दिदी?
अब आमाको त त्यति यादै छैन बा, अहिले त कल्पिनु बाहेक अरू केही पनि छैन। आफूले आमा भन्छन्, माइत जान्छन्। अब सानैदेखि त्यस्तै त्यस्तै अभावै अभाव क्या, आमाको अभाव, अर्थ त अभाव होइन, आमाको अभाव। अब अरूले आमा भन्छन्, कसैले रोयो भने पनि आफ्नो आमा नहुने, अब त्यो त दुःख भइहाल्छ। त्यस्तो भयो। आमाको चाहिँ त्यति मलाई याद छैन। अब बुवाको चाहिँ म ठुलो हुन्जेलसम्म, बुवा के ठुलो त के बुढी हुन्जेलसम्म 2 वर्षको हो बुवा बित्नु भएको। अब कुन रूपले हेर्ने भने सौतानी बाउ त्यस्तै त हो नि।
भनेपछि आमा अनि आमाको त्यो मायाको चाहिँ हजुरलाई अहिलेकोले
अनुभवै भयो।
अरूले आमा भन्दा आमाको माया सम्झनुहुन्छ होइन?
आफ्नो आमा भइदिए भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। अब अहिले म यहाँ यसरी बसेको छु, मेरो आमा भइदिए भए म कति माया गर्थेँ होला। अब भएको भए के गर्थेँ थाहा छैन, त्यो नभएकोले गर्दाखेरि म यस्तो गर्थेँ त्यस्तो गर्थेँ, यसरी घुमाउँथेँ, यसरी राख्थेँ भन्ने कल्पनाहरू सुख दिन्थेँ भन्ने हुन्छ। अब
अनि सानोमा हजुरले क्लास 10 सम्म जनकपुर पढ्दाखेरि हजुरको मिल्ने साथीको रूपमा बाल साथी कोही हजुरले सम्झिनुहुन्छ? कसैको नाम याद छ हजुरलाई?
शारदा भन्ने थिइन् एउटा, ती चाहिँ अहिले यहीँ उठ्न छैन रे, तर भेट त्यो बेलादेखि भेट भएको छैन।
प्रोग्राम हेर्नुभयो भने सम्झिने?
सम्झनु प्रोग्राम अब फिल्महरू उहाँ उसले त मलाई चिन्यो होला, मतलब देखिरह्यो होला अब सिरियलहरूमा फिल्महरूमा, मैले चाहिँ।
त्यति बेलादेखि हजुर जस्तै अब त्यति बेलाको सानोमा खेल्दा रमाउँदा केटाकेटी मान्छे हैन, के के खेलहरू खेल्नुहुन्थ्यो त्यति बेला? अब अहिले त सबै मोबाइलमा खेलिन्छ।
होइन, हामी त धेरै जसो पुतली भन्थ्यौँ कि त्यतिखेर यसरी पुतली कहाँ पाउनु र, बल्ल बल्ल एउटा रेडियो थियो हाम्रो बुवाहरूका, गाउँभरिको मान्छे सुन्न आउँथे। अनि त्यो रेडियोमा चाहिँ ब्याट्री राख्नु पर्थ्यो। त्यो ब्याट्री राख्दाखेरि त्यो सकिएको ब्याट्री हुन्छ नि, त्यसलाई फुटाएर अनि त्यसको त्यो सानो सानो पहेँलो हुन्छ नि त्यो कचौरा जस्तो, त्यस्तो कचौरा चाहिँ यो चाहिँ हाम्रो कचौरा भन्ने। अनि त्यो आमाहरूको पुरानो धोतीहरूको च्यातिएको त्यस्तोको पुतली बनाएर खेल्ने त्यस्तो गर्थ्यौँ। अनि ढुङ्गा माटो त्यही त हो नि गाउँमा खेल्ने। सब त्यतिखेरको रमाइलो भए। अहिलेको मोबाइलमा झुन्डिनुभन्दा अहिले त दसैँ आस पनि लाग्दैन। दसैँमा चाहिँ हाम्रो पहाडमा मधेसमा पनि कस्तो हुन्थ्यो भने त्यो घरमा चिउरा कुट्यो भनेदेखि गाउँै बास्ना आउँथ्यो है। अनि चिउरा कुट्ने घर रङ्ग्याउने दमाई आउँथ्यो घरमा लुगा सिउनलाई, त्यो दमाईको अगाडि बसिरहने के मेरो सिदे भनेर बसिरहने, वर्षमा एउटा दुईवटा हो। अनि त्यो दमाईले कहिले सिदिन्छ, त्यो नयाँ लुगाको बास्ना पनि मन पर्ने क्या। अनि त्यसले नसिएसम्म त्यहाँ रुँगेर बसिरहने त्यो कलको अगाडि, त्यस्तो थियो। त्यस्तो अभाव हुँदाखेरि पनि त्यो रमाइलो। अहिलेको त केही न के, अब सधैँ मासु खाछ, सधैँ के के बजारमा गयो जे पनि पाइया छ। त्यतिखेर पाइँदैन थियो, कस्तो रमाइलो लाग्थ्यो। ए रोटी पिङ भन्थे, लिङ्गे पिङ भन्थे, जाँते पिङ भन्थे है। पिङ अनि जामामा चिउरा थाप्यो अनि ऊ दिन्थे क्या, कहिले घिउ कहिले त्यो खसी काटेको बोसो पगालेको त्यस्तो दिने। अनि जामामा थाप्यो, त्यो लिएर दौड्यो तुम खेल्नलाई। त्यतिखेरको रमाइलो अहिले त केही छैन।
के खेल्नुभयो कि रोटे पिङ मनपर्छ?
त्यतिखेर त मलाई सबै पिङ मन पर्थ्यो, अब त केही पनि सकिन्न। त्यो बाँसको हुन्छ नि लिङ्गे पिङ, हो त्यो पिङ पनि सुटिङमा जाँदाखेरि खेलेको, काहीँ डर लाग्छ सकिनँ।
अनि दिदी हजुरलाई क्लास 10 सम्म पढिरहँदाखेरि नि के कलाकारिता क्षेत्रमा म कुनै दिन लाग्छु या कुनै रहर यस्तो हुन्छ नि, त्यस्तो हजुरलाई केही सोच त्यति बेलासम्म केही थियो?
थिएन। बिहा भइसकेपछि चाहिँ श्रीमानले देखाउन लैजानु भयो क्या फिल्म। अनि त्यो मैले केही पनि बुझिनँ। छिनमा बिहा गरेर देखाउँछ, छिनमा मरेर देखाउँछ, छिनमा के गरेर देखाउँछ, मैले के पनि बुझिनँ। अनि दुईवटा हेरेँ, दुईवटामै बुझिनँ। त्यसपछि उहाँ अफिस गएपछि वल्लो घर पल्लो काठमाडौँ आएको थिएँ म। बिहा गरेपछि म काठमाडौँमा बस्ने थालेँ। म 13-14 वर्षको भएँ काठमाडौँ। अनि वल्लो घर पल्लो घरको मुनि कोठामा डेरामा बस्थेँ। अनि वल्लो घर पल्लो घरको डेराका चाहिँ मान्छेहरूले फिल्म हेर्न जाउँ र आज भन्थे। अनि बुढा र फिल्म हेर्न जाँदा त्यो तिनीहरूले चाहिँ सम्झाउँथे के, त्यसको बिहा भयो, त्यसलाई यो रोग लाग्यो, त्यो यस्तो भयो, त्यो यसरी मऱ्यो, त्यो यसो, तिनीहरूले बुझ्न थाले। अनि बुझ्न पनि थालेँ। अलिकति मेच्योर पनि हुँदै गएँ, बच्चाहरू पनि भए। अनि घरमा आफैले टिभी ल्याइयो। टिभी ल्याएपछि त्यतिखेर त धेरै जसो हिन्दी फिल्महरू आउँथ्यो। शनिबार शनिबार हिन्दी फिल्महरू दिने। अनि त्यो हिन्दी फिल्म हेर्नलाई पहिला खानासाना पकाएर श्रीमान गम्भीरदेखि हेर्न बस्ने। अनि त्यो फिल्म हेर्ने, त्यो फिल्म हेर्न थालेपछि अनि बुझ्न पनि थालेँ, ओहो म पनि खेल्न पाए नि हुन्थ्यो, मलाई त्यो भाँडा माझ्ने जस्तो रोल दियो भने म त गर्ने भन्ने जस्तो इन्ट्रेस्ट भयो। त्यसपछि म जागिर खान थालेँ। म दुईवटा बच्चा भए। दुईवटा बच्चा भएपछि म नर्सिङ क्याम्पसमा जागिर लिएँ। त्यतिखेर 10 क्लास पढे पनि आजभन्दा 40 वर्ष पहिला, 40 वर्ष नि भयो, 45 वर्षै पहिला। त्यतिखेर चाहिँ भर्खर म त 24-25 वर्षको थिएँ। अनि नर्सिङ क्याम्पसमा हाउसकिपरको जागिर खाएँ, हाउस मदर क्या। अनि त्यो जागिर खाएँ। त्यो त स्टुडेन्ट जस्तै छ, नर्सहरू जत्रै छ, कसरी मदर बनाउने, हाउस मदर बनाउने भन्ने त्यहाँ चर्चा पनि भयो। अनि मभन्दा सिनियर दुईजना बुढी मिसेस तामाङ र शारदा दिदी हुनुहुन्थ्यो। अनि उहाँले ह्यान्डल गर्नुहुन्छ, सिकाउनुहुन्छ, अहिले सिकिहाल्नुहुन्छ, भइहाल्छ भनेर त्यहाँ जागिर 7-8 वर्ष त्यहाँ जागिर खाएँ। त्यहाँ जागिर खाएपछि चाहिँ इन्दिरा सिंह भन्ने हुनुहुन्थ्यो क्याम्पस प्रमुख। अनि अलिकता कडा, आफ्नो त बच्चा, अनि दुई तिनवटा बच्चा थियो। अनि अलिकता ढिलो हुन नहुने, अलिकता चाँडो जान नमिल्ने, नर्सको जस्तै नाइट मर्निङ डे सबै गर्नुपर्ने कि, जस्तै तिनीहरूको ड्रेस हेर्नु पर्यो, सिक रुममा बिरामी बेला राख्नु पर्यो, तिनीहरूको खाने बेलामा हाजिर गर्नु पर्यो। अनि अलिकता ढिलो हुन नहुने गाह्रो लाग्यो त्यो बच्चा सानो सानो। अनि त्यो छोडेर अनि घर बसेँ। घर बस्दाखेरि त्यतिखेर गोरखापत्रभन्दा अरू पत्रिका थिएन। अनि गोरखापत्र हेरेर बसेको कलाकारमा आएको छ मायाजाल भन्ने। त्यतिखेर भिडियो, अहिले भिडियो म्युजिक भिडियो भन्छन्, त्यतिखेर भिडियो फिल्म भन्थे, याद छ? छ। अनि त्यो भिडियो फिल्म भनेको छ। अनि त्यसैमा गएर धाएँ। एक महिना धाएपछि त्यतिखेर स्क्रिन टेस्ट भन्थे कि, अनि स्क्रिन टेस्ट भनेको त्यो लिए। त्यो सारङ्गा चाहिँ मेरो बुहारी सारङ्गा श्रेष्ठ। अनि विवेक मुस्ताङ जस्तै एकजना हिरो हुनुहुन्थ्यो त्यतिखेर, त्यो के ढुङ्गाना के भक्तपुरको, जे होस् अब उहाँ हुनुहुन्थ्यो। अनि त्यतिखेर पहिलो फिल्म मैले त्यो खेलेँ, कहीँ लिनुभयो खेलेँ। अनि एक दुईवटा फिल्म खेल्न थालेपछि यता जागिर छोडिदिएँ, आइको जागिर छोडिदिएँ। अनि कलाकारिता क्षेत्र 41 वर्षको कलाकार बढ्न थालेको, कलाकारिता क्षेत्रमा लागेको पनि।
41 वर्ष पछाडि फर्केर हेर्दा हजुरलाई अब छोराछोरी हैन, श्रीमान अनि कलाकारिता क्षेत्र हजुरले कसरी सम्हाल्नु भयो र आजसम्म यहाँसम्म आइपुग्नु भएको?
गाह्रो थियो बा त्यतिखेर त, कुरा काट्थे मान्छेले अघि। अब जस्तो अहिलेको जस्तोको सिरियलहरू थिएन। अहिले म्युजिक भिडियो भन्यो, सिरियलहरू भन्यो। अहिले मैले सिरियल गरेको भए नि एक दिनमा चारवटा सिरियल गरे भए नि मैले भ्याउँथिनँ, त्यति अफर आएको। तर जेले दिँदैन, अब बुढी भएँ, मैले सक्दिनँ, मैले छोड्दै गएर चारवटा चाहिँ गरेको छु। अनि त्यतिखेर चाहिँ थिएन त्यस्तो, त्यतिखेर सक्ने बेलामा थिएन, त्यतिखेर चाहिँ फिल्ममै थियो। अनि त्यो फिल्म थियो हिजोआजको कुरा थियो। अनि त्यही एक दुईवटा सिरियलहरू हुन्थ्यो। अनि हिजोआजको सुटिङ सक्यो, हिजोआजको कुरामा गयो, त्यहाँबाट सक्यो, अर्कोमा गयो, त्यसरी गर्थेँ।
हजुरको बिहे चाहिँ कति सालमा भएको थियो, कति वर्षको थियो हजुर?
म 13 वर्ष मैले पढेको, बिहा भएर 10 क्लाससम्म पढेको, म 7 क्लास पढ्थेँ। त्यसपछि यस्तो भयो नानी, नयाँ शिक्षा भनेर पुरानो शिक्षा र नयाँ शिक्षा दुई थरी थियो क्या। हामी पुरानो शिक्षाबाट पढ्दै आयौँ, नयाँ शिक्षा लागू भयो। नयाँ शिक्षा लागू भएपछि अब तुरुन्तै एसएलसी कसरी दिने, सकिनँ, फेरि बच्चा पनि भयो, छोडिदिएँ कि मैले।
अनि भिनाजुले चाहिँ पढ्नुपर्छ भन्छ कि हजुर आफै पढे पढ्छु भन्छ कि?
होइन, यस्तो भयो, त्यो किताब पनि किनेको थिएन त्यतिखेर, अभावै थियो नानी। अनि देवर आएर काठमाडौँ बसेर पढ्नु भएको थियो, देवरकै पुरानो किताब मैले पढेँ, म जाँच दिन्छु, म पढ्छु भने। अनि उहाँले मेरो गर्नु भएन।
हजुरको विवाह चाहिँ हजुरले आफूले रोजेर गर्नुभयो कि?
13 वर्षमा के रोज्नु बा, सानैमा बिहा त्यतिखेर धर्म हुन्छ भन्थे। अन्त 13 वर्षमा बिहा गर्दो, 14 वर्ष लागेको थिएँ म। कार्तिकमा 14 लाग्यो, मङ्सिर पुस माघ फागुनमा बिहा भयो। भनेपछि 14 वर्ष भन्ने कि 13 वर्ष भन्ने, 14 वर्ष।
हजुर त्यो बिहाको केही याद छ दिदी? बिहाको दिनको, अब मेरो बिहा हुँदैछ भन्ने याद नै, बिहाको दिनको केही त्यस्तो सम्झना?
त्यतिखेर छ त्यतिखेर, किनभने झिमिकी परेको लुगा अनि बिहा पिरै नलाग्ने के, रमाइलो चाहिँ लाग्ने। अनि त्यतिखेर बिस्कुट पनि धेरै पाइँदैन थियो क्या गाउँतिर। अनि मलाई कस्तो लाग्थ्यो भने हामी स्कुल जाँदाखेरि साथीहरूले बिस्कुट सिस्कुट खान्थे, मेरो त आमा पनि नभए, पैसा पनि त्यति नदिने कसैले। अनि धान सिला खोजेर कहिले कहिले खाने, बिहा गर्छु र बिस्कुट खान्छु, बिस्कुट खानु भन्ने लाग्थ्यो क्या।
अनि दिदी जस्तै कलाकारिता क्षेत्रमा हजुर लाग्दै जाँदा भन्थ्यो भिनाजुले लिएर गई चाहिँ पहिलो मुभी हेर्न भन्थे होइन, हजुरले फिल्म चाहिँ बिहा गरिसके पछाडि हेऱ्यो
मात्रै हो एकैचोटि। त्यो हेर्न पहिला त अब न टिभी थियो, टिभी त पछि आएको हो नि, न टिभी थियो न मोबाइल थियो न के थियो, फोन त थिएन नानी। अनि पछि पछि कत्रो कति भने मैले छोरो पाइसकेपछि, म त्यो 27-28 वर्ष भएपछि अनि बल्ल टिभी ल्याएको।
दिदी हजुरको पहिलो सन्तान हुँदाखेरि होइन, पहिलो सन्तान हजुरलाई डाक्टरले हातमा लिएर दिने, हजुरको घरमा भएको चाहिँ हस्पिटलमा भएको छ?
हस्पिटलमा हो त्यो उसमा क्या खामथली।
पहिलो सन्तान हुँदाको हजुरको अनुभव कस्तो लाग्यो हजुरलाई? त्यो क्षण कस्तो थियो?
कस्तो पनि लागेन, कस्तो पनि लागेन नानी त्यो फेरि। यतिखेर बरु नाति नातिनाको माया हुन्छ, चिज लाग्छ, त्यतिखेर त कस्तो पनि लागेन। ए बच्चा पाएँ भन्यो, त्यति हो। फेरि सानो कि त्यो सानो हुँदाखेरि डाक्टरले के भन्यो भने, डाक्टर पनि कुहिरी क्या, विदेशी डाक्टरले हेर्दै हेर्दै आएको सुत्केरीहरूलाई हेर्दै आउँदाखेरि मेरो पनि गोडा यसो गरेर हेरेँ कि सुतिरहेको ठाउँमा गोडा यसो गरेर हेर्दाखेरि ब्लडै ब्लड देखाएर छ कि बच्चा मेरो सानै थियो। म के पनि खान्न थिएँ, पेटमा बच्चा भएपछि 10 महिनामा 10 महिना चामल पनि खान्न होला मैले, त्यस्तो मलाई भमिट हुन्छ, म खानै केही खान्न, तर बात रहेछ मान्छे
सन्तान
छोरी। अनि त्यहाँबाट त्यो डाक्टरले के भन्यो भने सफा गर्नुपर्छ, यस्तो फोहोर राख्नु हुँदैन भनेको याद छ। अनि बच्चा पनि पाएर अलिकता सानै थियो, एक दिन जति चाहिँ मलाई दिएनन्।
अब त्यति बेला कलाकारिता क्षेत्रमा बाँचेको थियो कोही
कहाँ लाग्नु थिएन थिएन। म 25 वर्ष 26 वर्ष भएछ।
सासू
सासू ससुरासँगै भए त किन दिनुहुन्थ्यो होला र, बुवाले त नदिए। मेरो बुवाले त्यतिखेर म्यागजिनमा आउँथ्यो नि फोटो, हो त्यो म्यागजिनमा फोटो देख्नुभएछ मधेसमा, क्या त फ्याल्दो अरे बेइज्जत गरी भनेर, इज्जत फ्याली भनेर।
आफ्नो हजुरको बुवा?
मेरै बुवाले। अनि सासू ससुरा बुवाहरूसँगै भए त कहाँ फिल्ममा खेल्न दिनुहुन्थ्यो त। अब हामी डेरा गरेर बस्ने काठमाडौँमा, म भने 14-15 वर्षदेखि काठमाडौँ बसेको, अब आजसम्म पनि काठमाडौँ। त्यतिखेर बुवा हुँदाखेरि चाहिँ 5-7 वर्ष 7-8 वर्षमा एकपल्ट जान्थेँ म। अब बुवा बित्नुभयो, त्यो पनि छैन अब।
सन्तान हुर्काउँदै जाँदा अब कहिलेकाहीँ विनयसँग जस्तै कलाकारिता क्षेत्रहरू गर्दा घर परिवारमा टाइम दिन पाएन या कुनै कुरामा असर पर्यो भनेर कुनै कुरामा त्यस्तो कुराहरू किनभने यो क्षेत्र छोड भन्ने या पारिवारिक यस्तो कुनै यस्तो केही भयो?
तर मलाई उहाँले साथ दिनुभयो, त्यस कहिल्यै भन्नु भएन। जस्तो बच्चा बिरामी भयो भने पनि र सानैदेखि जेठी छोरीले खाना पकाउँथे। तर त्यतिखेर मेरो घर भइसकेको थियो, मैले आफैले घर बनाइसकेको थिएँ। म फिल्म लाइनमा लाग्दा मेरो आफ्नै घर थियो अनि डेली बजारमा थियो म। अनि त्यहाँ घरमा बच्चाहरू स्कुलबाट आउने, जे जस्तो छ पकाउने, खाने, खुवाउने गर्ने। अनि अब बिरामी हुँदा म धनगढी गएको थिएँ, म र नेपालगञ्ज होइन महेन्द्रनगर म अनि विनोद मानन्धर के कछिमा विनोद मानन्धर म एउटा सिरियलको लागि हामी महेन्द्रनगर गएका थियौँ। त्यतिखेर मेरो छोरालाई जन्डिस भएछ र पनि उहाँले केही पनि भन्नु भएन, आफूले औषधि सकाएर राख्नुभयो। म आएँ। उहाँले साथ नदिए भएदेखि सायद म कलाकारी क्षेत्रमा लाग्न सक्दैन थियो होला, किनभने दिनभरि काम गरेर आयो, बेलुका घरमा झगडा भयो, त नगर यस्तो त्यस्तो उस्तो, बच्चा दुई तिन तिनवटा छन् भने त मैले कसरी काम गर्थेँ, सक्दैन थियो होला। बच्चा अनि अलिकता ठुलै भइसकेको थियो मेरो, किन 14-15 वर्षमा जेठी छोरी पाएँ, 25 9-10 वर्षको भइसकेको थियो जेठी छोरी। अन्त दिउँसो पकाउने गर्न सक्ने भइसकेको थिएँ।
श्रीमानको साथ भन्ने कुरा एकदमै महत्त्वपूर्ण है दिदी।
हो, कसैले सासू ससुरा बाउ आमाले साथ नदिए पनि श्रीमानले साथ दिनुभयो भने गर्न सकिन्छ काम, जे पनि कुरो आँट आउँछ। अब श्रीमानले नै अब केही भन्न थाल्नुभयो, नगरे ह्यान त्यान भन्ने गाली गर्ने, सधैँ झगडा गर्नुभयो। बाउ आमाले सासू ससुराले काम गर त जा भने पनि गाह्रो हुन्छ।
दिदी, हजुरले 2000को कुरालाई सम्झिनु पर्दा नि ठ्याक्कै सम्झिनु।
त्यो त कसरी सम्झिनु होला र नानी, मेरो अतीत हो। एकदम राम्रोसँग हामीले काम गऱ्यौँ। त्यतिखेर चाहिँ यस्तो विधि च्यानल पनि थिएन, यस्तो विधि सिरियल पनि थिएन, कम्पिटिसन पनि थिएन। सुन्दर दाइले अब एकलौटी त्यतिखेर चाहिँ बनाउनु भएको, हामीलाई चाहिँ बिबिसीबाटसम्म इन्टरभ्यू लिन आएको थियो। राम्रो पल सम्झिन्छु म रमा थपलिया भएकै हिजोआजको कुराबाट। त्यो मैले आफ्नो चढेको खुड्किलोलाई बिर्स नानी। मैले अहिलेसम्म कति फिल्म गरेँ होला, कति विज्ञापन गरेँ, कति भिडियो गरेँ, कति सिरियल गरेँ, अब त्यो त मैले लेखेर राखेको छैन कति गरेँ। त्यो सबैबाट भन्दा नि आजसम्म पनि मलाई चिन्छन् हिजोआजको कुराबाट। र अहिले पछिल्लो उसमा चाहिँ कान्छीबाट चिन्न थालेको छ, कान्छी भनेर। किन त्यो पहिला जेनेरेसनले मलाई बिर्सिसके। पहिलाका मान्छेहरू अब 25 वर्षभन्दा माथिकाले मात्रै मलाई चिन्छन् के पहिलाको, 25 वर्षभन्दा तलकोले चाहिँ चिन्दैन हिजोआजको कुरामा। अनि बिर्सिसक्न लागिसकेका थिए, अब कान्छीबाट चाहिँ फेरि कान्छी भाइलाई चिन्न थालेका छन्।
कम काम गरिरहनु भएको छ है भन्ने खालको एउटा कुरा पनि भएको।
होइन, कम होइन नानी, मैले प्रशस्त काम गरेको छु, मलाई फुर्सदै छैन।
अनि त्यसो हजुरले बोक्सीको घर बसे नि हैन, बोक्सीको घरमा काम गर्दाखेरिको हजुरको एक्सपिरियन्स चाहिँ कस्तो थियो?
होइन, बोक्सीको घर चाहिँ अब राम्रो, केकी त अब मेरो छोरी जस्तै हो, राम्रो हो, सबै कुरो ठिक थियो होइन। अब त्यस पहिलाको कुरालाई बिर्सिदिउँ है, तर राम्रो छ। त्यो बोक्सीको घर भन्ने मुभी चाहिँ सर्ट मुभी बनायो। सर्ट मुभी बनायो एकदम के लाइट साइट दुनियाँ अहिले मुभीहरूमा हुन्छ नि, त्यस्तो के पनि थिएन, साधारण क्यामेरा पनि साधारण, अनि सर्ट मुभी भनेर बनाएको। अब भाग्यले साथ दिएको उहाँलाई के सुर चल्यो, एउटा गीत थिएन त्यो त फिल्म हलमा चल्नुभन्दा एक महिना पहिला मात्रै सुट गरेको थियो। हामीले यो बालाजु घर सुट गरेको छ होइन भने गीत पनि थिएन, तर सुपर डुपर हिट भइदियो। त्यही गीतले गर्दाखेरि राम्रो भयो।
सन्तोष पन्तलाई कसरी चिन्ने?
उहाँ त एउटा कस्तो भने आदरणीय, सम्माननीय, अग्रज, म गुरु भन्न पनि चाहन्छु, उहाँलाई दाइ भन्न पनि चाहन्छु, तर म चाहिँ दाइ भन्छु प्रायः बोलाउँदा ओर्दा चाहिँ होइन। तर जति एक्टिङमा राम्रो भयो, जति मान्छेले चिने, त्यो चाहिँ सन्तोष दाइले गर्दाखेरि नै भएको हो। र उहाँलाई कुन रूपले हेरौँ म त्यो गुरुको रूपले पनि हेर्छु, दाइको रूपले पनि हेर्छु, एउटा अभिभावकको रूपले पनि हेर्छु।
त्यही हजुरलाई जस्तै हामीले हिजोआजको कुरामा देख्दाखेरि अब हामी सानैको हुँदा हामीलाई के लाग्थ्यो भन्दाखेरि अघिको जोडी देख्दाखेरि साँच्चैको बुढाबुढी हो पर्थ्यो नि त।
त्यतिखेर त बाटोमा हिँड्नै नहुने नानी, बाटोमा हिँड्नै नहुने, हिजोआज सन्तोष पन्तको बुढी, सन्तोष पन्तको बुढी भनेका छन्, सबैले घेरेका छन्। म त्यस्तो थियो। पोखरामा जाँदाखेरि म मेचमाथि चढेर देखेको क्या, पोखरामा सुटिङ गर्न गएको थिएँ, घर आँगनको सुटिङको जस्तो छ, मुभीकै सुटिङमा गएको थिएँ। त्यहाँ मेरो नन्दको घर पनि छ पोखरामा। अनि नन्दको घरमा खाना खान बोलाएको थियो र नन्दको घरमा खाना खाएर बाहिर निस्केको थिएँ, त्यहाँ देखेछन् क्या मलाई। त्यसपछि त मलाई यति मान्छेले घेरे, स्कुलको विद्यार्थीहरू त्यत्तिकै, त्यो विद्यार्थीहरूले घेरेर टिचर सिचर कहाँ के भयो भनेर गाउँका मान्छेसम्म ओइरे, पुलिस बोलाउनु पर्यो। अनि मलाई के भने म भित्र पसेर लुकेँ, बाहिर आउनु न बाहिर आउनु भनेर कराउन थाले। त्यसपछि बाहिर आएर त्यस्तो बाटोदेखि अलि यतापट्टि मेच राखेर मेचमाथि उभिएको म, अनि सबैलाई बाई बाई गरेर त्यस्तो क्रेज छ त्यतिखेर हिजोआजको कुराको।
दिदी त्यतिखेर अहिलेमा हैन, जस्तै कलाकारिता क्षेत्रमा कलाकार भइराख्दाखेरि त्यति बेला कलाकार हुँदाखेरि एउटा एक्सपिरियन्स र अहिले कलाकार भनेर हिँडिरहँदा, कलाकार भनेर चिनिरहँदाखेरिको फरक के पाउनु भएको छ?
धेरै नै फरक छ म्याम। त्यतिखेरको मान मर्यादा सम्मान, त्यतिखेरको इज्जत नै थियो। अनि अब अहिले चाहिँ कोन तुछे खेसरीको दाल भने जस्तो के कलाकार नआइदिए हुन्थ्यो भने जस्तो गर्छ। यस्तो भयो हाम्रो यहाँ चाहिँ एउटा हाम्रो स्टुडियो छैन नि। हामी कसो गर्छौँ भने अर्काको घरमा दिनुहोस् न, हामी सुटिङ गर्छौँ, यति पैसा दिन्छौँ भनेर घरमा आज यो घरमा गऱ्यो, भोलि त्यो घरमा गऱ्यो, पर्सि त्यो घरमा गऱ्यो। फेरि हाम्रो फिल्म लाइनमा अब विभिन्न थरीको मान्छेहरू हुन्छन्। अब कसैले चाहिँ केटीहरू जिस्काइदिने, कसैले बाटोमा फोहोर गरेर चाहिँ सु गरिदिने, चुरोट धुस्राहरू त्यतै फालिदिने र त्यो घरमा दुईपल्ट गएपछि फेरि भोलिपल्ट त्यो कलाकारको मुख हेर्न पनि चाहँदैन तिनीहरू। अब यहाँ त पाइलो पछि कलाकार देखिएछ, घर घरमा आएर सुटिङ गर्न घरमा आएर हिँड्छन्। अनि त्यही घर माग्यो, तिनीको लुगा माग्यो, त्यहीँ लायो, त्यही के के मन लाग्छ त्यही त्यही गर्यो। कसैले अब हुनसक्छ 50-60 जनामा एक दुईजनाले सुसुई गरिदिन्छन्, कसैले केटीलाई जिस्काइदिन्छ, कसैले चुरोट त्यहाँ फालिदिन्छ, कसैले जुत्ता लाएर माथिसम्म गइदिन्छन्। अनि घरले तिमीलाई मान्दैनन् अहिले त। एकपल्ट सुटिङ गरिसकेको घर दोहोऱ्याएर हिँडे।
हजुरका छोराछोरी कहाँ कहाँ हुनुहुन्छ हैन?
मेरो छोराछोरी कान्छी छोरी अस्ट्रेलियामा छ, जेठी छोरी यहीँ छ, छोरो यहीँ छ। मेरो त तल अर्को घरमा चाहिँ रक्सी पसल छ, अनि त्यही पसलमा बस्छ। जेठी छोरी यहीँ छ। नाति नातिना ठुल्ठुला भइसके। मेरो नाति डबल मास्टर गर्दैछ, जेठो नाति ब्याङ्कमा काम पनि गर्छ, पढी पनि राखेको छ। कान्छो नाति सिए गर्यो। अनि कान्छी छोरीको कस्तो, जेठी छोरीको दुईटा छोरा, कान्छी छोरीको दुईटा छोरी, अनि फेरि 6-7 दिनले फरक। मैले त साता भनेको एउटा एउटा मानेन।
एउटा छोराछोरी, एउटा छोराछोरी, एउटा छोराछोरी है।
एउटाको छोरी छोरा दुईटा छ, एउटीको छोरी छोरी दुईटा छ। अनि त्यो कान्छी चाहिँ अहिले अस्ट्रेलियामा छ, त्यसको छोरी पनि अस्ट्रेलियामा छ कि जेठी नातिनी अस्ट्रेलियामा छ, कुइरेसँग बिहा गरेकी छ, नर्स हो, सरकारी हस्पिटल हाम्रो टिचिङ हस्पिटल जस्तोमा काम गर्छ, महिनाको 10-12 हजार डलर खान्छ। छोरी पनि अहिले उतै छ। कान्छी छोरी एलएलएम कान्छी नातिनी एलएलएम गर्ने भन्दै थिए, यहीँ छ। ज्वाइँ वकिल हो। अनि जेठी छोरीको जेठो नाति मास्टर डबल मास्टर्स गर्दैछ र ब्याङ्कमा जागिर पनि खान्छ। अनि नाति चाहिँ सिए गरेको, उसले अफिस अफिसमा एडिट के भन्छ त्यो एडिट गर्दै हिँड्छ, अडिट कि एडिट के हो त्यो गर्दै हिँड्छ। अनि ज्वाइँ दूरसञ्चारमा जागिर हो, अधिकृत हुनुहुन्थ्यो, अहिले रिटायर भएर चाहिँ घरै बस्नुभएको छ।
छोराछोरीलाई कुन रूपमा सम्झिनुहुन्छ दिजु हजुरले आफ्नो सन्तानहरूलाई हैन?
म त छोराछोरी बुहारी साथी जस्तै हो कि, मान्छेले हेर्दाखेरि पनि दिदीबहिनी जस्तै भन्छन्, सानैमा पाएँ, उनीहरूले पनि सानैमा बिहा गरे, तिनीहरूले पनि कसैले त्यतिखेर आइए बिए भन्थे, अहिले त के भन्छन् एसएलसी भन्थ्यौँ हामी, अहिले त एसी कि के त्यस्तो त्यसो भन्छन्, मलाई आउँदैन। अनि कान्छी छोरीले आइए पढी, जेठी छोरीले एसएलसी दिएपछि बिहा गरिदिए, उनीहरूले पनि सानसानैमा बच्चा पाए, बच्चा पनि ठुल्ठुला भए, अहिले आमा छोरी हेर्दा दिदीबहिनी जस्तै छ। अनि हाम्रो कुरा पनि त्यस्तै मिल्छ, सबै कुरा हुन्छ। बुहारी पनि त्यस्तै, सासु होइन मेरो त साथी जस्तै हो भनेर भन्छ, साथी जस्तै सबै कुरा त्यस्तो छ।
दिजु टेलिसिरियलमा काम गरिरहँदा र फिल्ममा काम गर्नुहोला के फरक पाउनुहुन्छ?
एउटै हो नानी, एक्टिङ उही हो, यो चाहिँ सिरियल अलि नराम्रो गर्छु, त्यो चाहिँ मुभी हो ठुलो फिल्म हो राम्रो गर्छु भन्ने हुँदैन। एक्टिङ एउटै हो, सबै कुरो एउटै हो। अब पैसामा चाहिँ कस्तो हुन्छ भने हामीले अब फिल्मको कुरा गर्दाखेरि हामी पहिलो नै एग्रिमेन्ट गर्छौँ, अनि उहाँहरूले यति दिन्छु भन्नुहुन्छ, अनि हामी यति बार्गेनिङ गरेर अनि चित्त बुझ्यो भने काम गरेर त्यसरी गर्छौँ। सिरियलमा चाहिँ के हुन्छ भने आज सुटिङ गर्यो आजै पैसा दिन्छन् क्या। हाम्रो कलाकारको चाहिँ हुने टाइम र सुत्ने टाइम हुँदैन, त्यो एउटा गाह्रो छ के, मलाई गाह्रो त्यो एउटा लाग्छ। अब त बुढी पनि भइयो, पहिला पहिला त होल नाइट बसिन्थ्यो, के हुन्थ्यो, हाहा हुन्थ्यो, त्यति गाह्रो लाग्दैन थियो। अब त टाइममा औषधि खानुपर्ने हुन्छ, टाइममा नसुते निन्द्रा लाग्दैन, त्यो हरेक चिजहरू छ नि त। त्यसैले गर्दाखेरि अब चाहिँ नाइट सुटिङ भनेपछि अलिकति गाह्रो लाग्छ। होइन भने त उयो हो, त्यस्तो गाह्रो छैन क्या। खाना र सुत्नको प्रब्लम छ हाम्रो सुटिङ। खान नपाउने होइन, खान पाइन्छ, तर के हुन्छ किचन यहाँ हुन्छ, सुटिङ गएर उहाँ भक्तपुरमा हुन्छ, त्यहाँ सुटिङ सकाएर आएर खानु पऱ्यो नि है। अन्त बिहानको खाना 3 बजे 4 बजे, बिहान ब्रेकफास्ट गरेपछि 7-8 बजे 9 बजे खाएपछि अनि एकैचोटि 2-3 बजे, अनि रातिको 9-10 बजे, अनि सुत्ने कहिले 11 बज्छ, कहिले 10 बज्छ, कहिले 12 बज्छ, कहिले होल नाइट पनि। त्यो सुत्न र खानाको हामीलाई अलिकति गाह्रो छ, होइन भने हाम्रो यो फिल्मलाई त्यस्तो गाह्रो त होइन।
काम गरिरहँदाखेरि हजुरले अहिलेसम्म काम गर्ने सहकर्मी भन्नु सन्तोष सरले अलिकति त्यहाँ काम गर्ने सबैभन्दा हल्का सजिलो लाग्ने, कम्फर्टेबल लाग्ने, योसँग चाहिँ फेरि पनि गर्दा एक प्रकारको ऊर्जा हुन्छ नि, त्यो टाइपको पार्टनर चाहिँ को लाग्छ सहकर्मी?
पहिलाको पुरानो सम्झिँदाखेरि त सन्तोष राई नै लाग्छ। त्यसपछि सबैजना हुनुहुन्छ, किनभने अब मेरो पार्टनर बन्ने भनेको मेरै सरको मान्छे हो होइन, म भन्दा 2-4 वर्षले जेठा हुन्छन्, कोही कोही 2-4 वर्षले कान्छा भनेपछि त मेरै एजको त भयो। त्यसैले गर्दाखेरि सबैसँग सहजै हुन्छ बा, हामी मिल्छौँ, तपाईँ यसो भन्नुहोस् म यसो भन्छु, यसो गरौँ न, यस्तो भएको थियो, कुरा मिल्छ नि त, सबैसँग सहजै हुन्छ। अब नयाँ केटाकेटीहरू हुन्छन्, नयाँ केटाकेटीहरूले आमा म के गरौँ, अब कसो गरौँ, मैले गरे चाहिँ कस्तो भयो भन्छन्, यसो यसो गर बा, यसो गर भनेर भन्यो, त्यो गाह्रो कोहीसँग पनि छैन।
यो चलचित्र क्षेत्रमा अनि भनौँ कलाकारिता क्षेत्रमा आइसके पछाडिको कोही मिल्ने साथी त सम्झिनु पर्दाखेरि साथी भन्दाखेरि सम्झिनु पर्ने को हुनुहुन्छ?
उसरी नानी मैले सम्झिँदाखेरि मेरो यस्तो मिल्ने साथी भनेर सबैसँग मिल्छु, तर मान्छेहरूले मेरो फेभरेट बेस्ट फ्रेन्ड भन्छन्, के भन्छन् नि, त्यस्तो छैन।
अब जस्तो जोडी भएर काम गर्छन् कसैले, फलानाको जोडी भन्छन्, नितुरो खोइ कसको जोडी भन्थे, कसको कसको जोडी भन्छन् नि, त्यस्तो जोडी छैन। सबैसँग मिल्ने, सबैसँग काम गर्ने, काम गरिन्जेल सँगै सबै आफ्नै मान्छे हो, छुट्यो आफ्नो घर लाग्यो।
काम गरिरहँदाखेरि हैन त्यस्तो एउटा कुनै मेमोरी त्यस्तै जुन चाहिँ अहिले हजुरले जिन्दगीमा कहिले बिर्सिन सक्नुहुन्न सुटिङको पिरियडमा त्यस्तो कुनै इन्सिडेन्टहरू छ भने हामीसँग सेयर गर्नु।
त्यो जिन्दगीमा बिर्सिन नसक्ने भनेको चाहिँ मेरो पहिला पहिला थिएन नानी। अहिले आएर चाहिँ मैले यो भदौमा सुटिङ गरेँ, यो के अरे यो लासरणम भन्ने, त्यो लासरणम भन्ने सुटिङमा चाहिँ डोल्पा जानुपर्ने, 5 दिनको काम भनेको थियो, 20 दिन बस्नु पर्यो। अनि डोल्पामा अलिकति जाडो, हाम्रो यहाँको वातावरण हावापानी पनि नमिल्ने के, अन्त टाउको दुख्ने, ज्वरो आउने, डाइरिया हुने, साह्रै गाह्रो भयो। त्यो चाहिँ मैले काम गर्नै सकिनँ, 20 दिन बसेँ, काम गर्न नसकेर बिरामी भएर ज्वरो आएर टाउको दुख्ने, अनि त्यो अलिकति कम भयो, डाइरिया हुने, त्यहाँको त्यो के मिलेन मलाई, के मिलेन, हावापानी मिलेन, बुढेस पनि बुढो पनि भइयो, अनि लेक लाग्ने फेरि त्यो यहीँबाट काम गर्न जाने किचनका केटाहरू पनि बिरामी, कति बिरामी भएकाको, त्यो एउटा चाहिँ मलाई अलिकति निकै नै गाह्रो भयो। फेरि यहाँबाट हिँडेर जान 3 दिन 4 दिन लाग्यो। त्यहाँ अब बुढो मान्छे यहाँदेखि फेरि फोर व्हिलभन्दा अरू गाडी नचल्ने, त्यो यत्रा यत्रा ढुङ्गा भएका बाटो, गन्डङ र गुन्डुङ गएर भिरबाट झन्डै लडेको थिएँ, त्यस्तो बाटो। यही दाँतको प्रब्लम थियो भनेको नि 5-6 महिना पहिलाको कुरो, यो दाँत भर्खर चाहिँ त्यो ड्रिल गरेर राखेको थियो। राति राति अँध्यारोमा हिँड्नु पर्यो, फर्केर आउँदाखेरि पनि प्लेन पाइएन, पानी पर्या परै गऱ्यो, त्यहाँबाट पनि 2-3 दिन लाएर आएँ। फेरि त्यो घाउ भएर त्यो जम्मै एलर्जी भएर यस्तो वेशभूषा यस्तो थियो कि, अनि मैले पुरा फिल्म गर्न सकिनँ, भाइहरूले रिसायो होला, तर मैले पुरा पुरा फिल्म गर्न सकिनँ कि नानी। त्यहाँ लासरणको हिरो त्यही बाबु हो, हिरोइन त्यही नानी हो, म बिचको। अनि मलाई त त्यो फोहोर लुगा, त्यो फोहोर उसले जम्मै घाँटीभरि खटिरा आएर, यो हातभरि घाउ निस्केर, जिउ जम्मै चिलाएर, खै मैले चाहिँ सिट्राजिन लगेको थिएँ र त्यो खाएँ, अलिकति उ भयो, होइन भने एलर्जी भएर त्यस्तै भयो, मैले सकिनँ कि आधा अचकल्टै मैले छोडेर हिँडेँ। अनि बाबु म सक्दिनँ, अब के गर्नु, मैले कामै गर्न सकिनँ भनेर भनेँ। अनि भाइहरूले भन्नु, आमा उहाँबाट त सक्छु भनेर आउनुभयो, अहिले के गर्नु देखिहालेको छ, म यस्तो बिरामी छु, म सक्दिनँ बा, अब पनि म अलि ज्यादा बसेँ भने म यहीँ मर्छु, त्यसैले म चाहिँ जान्छु बा सरी भनेर म आधी फिल्म गरेर हिँडेँ। त्यो एउटा चाहिँ मैले कहिल्यै बिर्सिन नसक्ने।
अहिलेसम्म चाहिँ के हो कामले गर्दा हैन कलाकारिता क्षेत्रले गर्दा कलाकार भएर कति देश विदेश घुम्नुभयो होला हैन, कतिवटा कन्ट्री जानु?
कलाकार भएर त नानी म एउटा देश पनि घुमेको छैन, इन्डिया पनि गएको छैन। म जति घुमेँ आफ्नै पैसाले घुमेँ। घुम्न त म 17वटा देश गइसकेँ। युरोपियन कन्ट्रीहरू पनि म धेरै घुमेँ। म अस्ट्रेलिया, जापान, जर्मन, जापान त अस्ति म माघमा गएको, अस्ति त के भन्नु होइन, माघमा होइन, भदौमा गएको, भदौको 29 गते गएको जापान। अनि म धेरै ठाउँमा घुमिसकेँ। अब Hong Kong, Bangkok, Singapore, Thailand, Malaysia, Dubai, Indonesia, Switzerland त दुईपल्ट गएँ, फ्रान्स, 17वटा देश घुमिसकेँ, तर आफ्नै पैसाले।
दिदी हजुरले आमालाई सम्झिनु पर्दाखेरि एक वाक्यमा कसरी सम्झिनुहुन्छ एक वाक्यमा?
हिँडेको भए म एकदम राम्रो गर्थेँ, म धेरै मन्दिरहरू डोराउन लान्थेँ, हुनुहुन्न के गर्नु भनेर पिर लाग्छ, त्यो अर्को त केही पनि छैन।
हजुरले हजुरको बासँग
होइन, यस्तो के नानी, मेरो बा चाहिँ अब आफ्नो सन्तानलाई उहाँले माया त गर्नुहुन्थ्यो होला, तर कस्तो भने मेरो बुवा जमिनदार, जमिनदार साहेब भन्थे नि पहिला, हो त्यस्तो जमिनदार। जमिनदार भएपछि मेरो बुवा कस्तो भने यहाँ एक ठाउँमा मौजा गर्यो, मेरो रामपुर खोलामा, क्यान खोलामा, हरियोनमा, दनवारीमा, अनि त्यसपछि भैलबासमा, मनहर्वामा, ठाउँ ठाउँमा मेरो बुवाको मौजा क्या। त्यस्तो ठाउँ ठाउँमा मौजा, मेरो बुवा घोडा चढेर हिँड्नुहुन्थ्यो। अनि त्यस्तो त्यस्तो मौजामा चाहिँ एउटा एउटा स्वास्नी राख्ने, त्यहीँ बच्चा पाउने, अनि त्यहीँ जग्गा जमिन जोड्यो ओऱ्यो, एउटा काम गर्ने दुईवटा काम गर्ने मान्छे राखिदियो, अर्को ठाउँमा गयो, त्यस्तो गर्ने। त्यो धेरै श्रीमतीहरू क्या। अनि त्यसैले गर्दाखेरि आमाको माया पाइएन।
बाउको पनि खासै त्यस्तो भएन। बाउ चाहिँ जिउँदै भए पनि खासै त्यस्तो भएन।
दिदी त्यति बेला हजुर डिल्ली बजार बस्दै मान्छे होइन, पहिला हजुरको घर डिल्ली बजार, त्यति बेलाको डिल्ली बजार र अहिलेको डिल्ली बजार, त्यति बेलाको काठमाडौँ र अहिलेको काठमाडौँ।
अहिले त बा डिल्ली बजार त्यो घरमा म दिल्ली बजारमा आफैले बनाएको त्यो घर फेरि 3 तल्लाको थियो, आफैले बनाएको। तर गाडी जाँदैन थियो, मोटरसाइकल मात्रै जान्थ्यो कि। अनि त्यतिखेर के पनि मैले त 20,000मा त जग्गा किनेँ। दिल्ली बजारको पिपलको बोट छैन त्यहाँ, भद्रा घलेको, भद्रा घले हुनुहुन्छ नि, हो भद्रा घलेको त्यो बहिनीसँग किन, भद्रा घलेकै घर पछाडि घर मेरो हो। 20,000मा जग्गा किन, 4 आना जग्गा 20,000मा किने। 1 लाख 1.5 लाखमा त मेरो घरै बन्यो एक तला। अनि त्यस्तो जमाना अब अहिले त कहाँ त्यस्तो हुनु नि नानी। त्यो 15-16 वर्ष बसेको घर छँदैछ, त्यो घर मैले बेचेँ, त्यो घर छँदैछ। एकजना थपलियाले नै किने हो, त्यो घर बेचेँ छँदैछ। त्यो घर पत्ता लगाउन नसकेँ मैले अहिले। 15-16 वर्ष बसेको घर पत्ता लगाउन नसकेँ। अहिले जाँदा त्यस्तो भिडभाड, त्यति घर भयो। अब यहाँ बस्दाखेरि पनि नानी मैले यी घरहरू बनाएको थिएन, यो घर पनि थिएन, त्यो घर पनि थिएन, यो घर पनि थिएन। त्यहाँ चाहिँ पहिलाका पुराना एक दुईवटा घरहरू थिए, कुनै घर थिएन। यहाँ आएर मैले यो घर बनाएको 58 साल हाम्रो राजा स्वर्गीय हुँदाखेरि हामी कति 1 वर्ष भएको थियो सरे, 57 सालतिरै सरे। त्यतिखेर यहाँ घरहरू, ऊ त्यो घर पनि थिएन, घरै थिएन कि यहाँ। अनि यहाँ घर बनाएको दिल्ली बजारमा चाहिँ जे होस् वरपर त्यो भद्रा घले आमाहरूको घर, यतापट्टि उहाँहरूकै दिदीबहिनीको घर, घले टोल भन्थे, घलेहरूको घर यताउति त्यहाँ थियो। त्यहाँ चाहिँ अब अहिले त जातभात भएन, त्यो जातभातको चलन थियो। त्यहाँ मेरै घर पछाडि दमाईको घर थियो, मेरै घर पछाडि कसाईको घर थियो है। अनि वरिपरि सबै त्यस्तोमा बसिराखेको। यहाँ आउँदाखेरि त मलाई त यस्तो शून्य भयो नानी, म पहिलाकै रामपुर खोलामा गएँ जस्तो भयो कि मलाई त्यस्तो शून्यमा मैले बस्न सकिनँ। यहाँ बस्न त 6 वर्ष बल्ल बल्ल बिताएँ, छोराको बिहा गरेको थिएन, छोरीहरूको बिहा गरिसकेको थियो, यहाँ कोही पनि थिएनन् घरमा। अनि एउटा काम गर्ने केटा थियो, मेरो साथीले, मेरो साथी नि मेरो श्रीमानको साथीले मधेसबाट ल्याएर मगर केटा थियो एउटा, त्यसलाई पनि स्कुल पढ्न राखिदिएको थिएँ मैले। बिहानको बेलुका त बच्चै थियो, सानसानो अलिअलि काम गर्थ्यो, 12-13 वर्षको थियो। अनि उतै महाकाल कि के भन्छन् त्यो स्कुल, यहाँ जागरण के भन्छन् त्यो हो, त्यो स्कुलमा हालिदिएको थिएँ मैले, सरकारी स्कुल थियो, त्यहाँ पढ्न जान्थ्यो। दिल्ली बजारमा त मैले एक दिन आफूलाई पस्या घर हेर्न मन लागेर भित्र जाउँ भनेको, छोरोले पत्ता लगायो, मैले पत्ता लगाउन सकिनँ। त्यस्तो भिडभाड भएको छ।
हजुरले कलाकारिता क्षेत्रलाई अब पछिल्लो समय अब अहिले होइन हजुरलाई कलाकार क्षेत्र चाहिँ मेरो लागि के हो भन्ने जस्तो लाग्छ हजुरको लागि?
त्यो त मेरो एउटा जिन्दगी नै हो कि मैले पुरा जिन्दगी यसै नै बिताइसकेँ। अनि मैले सकेसम्म अब मलाई अब त पहिला पहिलाका पुराना डाइरेक्टरहरू कोही कता गए, कोही कता गए, कोही मरे, अब नयाँ नयाँ भाइ बहिनीहरूले बनाइरहनु भएको छ। अब उहाँहरूले बोलाउनु भयो, मलाई पनि चित्त बुझ्यो, रोल पनि चित्त बुझ्यो, काम पनि चित्त बुझ्यो, दाम पनि चित्त बुझ्यो र उहाँहरूले माया गर्नुभयो, बोलाउनु भयो भने मैले लट्ठी टेक्न सकिन्जेलसम्म मैले काम गर्छु। किन यत्रो उमेर त मैले यसमा अर्पिसकेँ भने अब कति छ, अब 5-10 वर्ष सक्छु होला, त सकेसम्म गर्छु।
पुरानो पुस्ताको हजुरलाई मनपर्ने डिरेक्टर होइन को हो दिजु?
किशोर राणा। मन त सबै पर्छ है, यसलाई उसलाई भन्ने कुरो भएन, भोलि यसैमा वाद विवाद उठ्न सक्छ फेरि। अनि तर मलाई किशोर राणा असाध्यै मनपर्छ, त्यसपछि सन्तोक दाइ।
अहिलेको नयाँ जेनेरेसनको काम गरिरहनु भएको छ नि, सिरियलमा गइरहनु भएको छ, उहाँहरूमध्ये केही?
अहिलेका भाइ बहिनीहरू राम्रो छ, अलिकता सिनियर बुढो भइसक्नुभयो भन्नुहुन्छ, सबैले भाइ बहिनीहरूले माया गर्नुहुन्छ, आमा यहाँ बस्नु, आमा यो खानुहोस्, आमा चिसोमा नबस्नुहोस् भन्ने कान्छीले त्यत्तिकै केयर गरिराखेको हुन्छ। आमा चिसो भयो मोजा नलाउनु, आमा कस्तो हावामा नबस्नु, आमालाई तातो तातो, आमा के खाने क्या, आमालाई जे मनपर्छ त्यही तरकारी पकाउने भन्ने हुन्छ। सबैले राम्रै गर्नुहुन्छ, सबै राम्रो छ। होइन यस्तो भए अलिकता बुझेर आऊ, नबुझिकन फ्याट्ट हान्न थाल होइन, म सक्छु, 2 दिन आयो फिल्ममा नाच्यो फेरि पलायन भयो, त्यस्तो होइन। अब सदाबहार हुन सक्नुपर्छ। कहिले सित्तै आफू चढेको भर्याङ बिर्सिने, खुकुलो बिर्सिने अनि मै हुँ भन्ने पन नगर, बुझेर आऊ। त्यही हो, के भन्ने अर्को।
जिन्दगी भनेपछि के रहेछ दिदी हजुरको भोगाइमा, हजुरको बुझाइमा होइन जिन्दगीको यो कुरा?
रङ्गमञ्च हो नानी, एउटा नाटक हो। हामी जस्तो फिल्महरूमा नाटक गरेर फिल्म नाटक सिरियलहरू गरिरहेका छौँ, त्यो हामीले पहिला नै स्क्रिप्ट लेखेरै ल्याएको हुन्छ, भगवान्ले लेखेरै पठाएको कि त्यो त यतिसम्म गर, यो गरेर छ, त यो गर, त यो गर, जे जति गरेका छन्। मान्छेले कसैले त यो गराउँछु ऊ गराउँछु भनेर हुँदैन। मेरो श्रीमान टिचिङ हस्पिटलको ठुलो पोस्टको मान्छे हो क्या, फर्स्ट क्लास अफिसर भइकन त्योभन्दा एक स्टेप माथि भएर उहाँले छोड्नुभएको, रिटायर हुनुभएको। अनि अब यहाँ कति हस्पिटलहरू खोले नि अहिले, त्यो खोल्नलाई स्वीकृति दिनेहरू उहाँहरूले नै हो है। त्यो स्वीकृति दिँदाखेरि कतिले खोले, कति आउँथे, थपलियाजी भन्ने घरमा भेट्न आउने, अफिसमा भेट्न आउने। त्यति गर्दाखेरि दुनियाँले हस्पिटल खोलेको थियो। मेरो छोराछोरीलाई मलाई डाक्टर बनाउने असाध्यै रहर थियो क्या। अब छोरीहरूले गरेनन्, बिहा गरे गए, छोरो त छ त्यसलाई चाहिँ डाक्टर बनाउँछु भनेर भनेको, आखिर गरेन, पढेन। अन्त त्यो 2-3 क्लासदेखि नै मैले ट्युसन राख्थेँ, अनि त्यो घोटेर खुवाउनु मिलेन, कागज च्यातेर खुवाउनु भएन है। बल्ल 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 ग्रेजुएसन गर्यो, त्यसपछि आफ्नै पसल खोलेर बसिरहेको छु। तर मेरो इच्छा चाहिँ उसलाई डाक्टर बनाउनु थियो क्या, किनभने आफूले स्वीकृति दिएर हस्पिटल खोलेकोहरू उहाँहरूलाई भन्दाखेरि त छोरोलाई त हामीलाई त अरूलाई भन्दा भइदिए हुन्थ्यो, पैसा पनि धेरै लाग्दैन थियो नानी, हामीलाई त हाफै पैसाले पुग्थ्यो। छोरालाई त आफूले बनाउँछु भनेर हुँदैन के, त्यो पहिले लेखेर लिएर आएको हुँदो रहेछ। मैले अहिले अब यो 60 65 63 वर्षसम्मको अनुभवमा चाहिँ यो कसैले यो बनाउँछु फलानालाई, त्यो बनाउँछु फलाना भनेर हुँदैन।
के रहेछ दिदी?
सुख भनेको त क्षणिक हो नानी। पहिला मैले कति दुःख गरेँ, कति दुःख गरेँ, पेटभरि भातै खान पाइनँ काठमाडौँमा बसेर, त्यति गरेर स्ट्रगल गरेँ र पनि त्यो दिन खुसीसँग बितेको थियो, रमाइलो लागेको थियो। अब अहिले जे खाउँ भनिन्छ, जे गरौँ भनिन्छ, सबै कुरो सम्पन्न छ र पनि ठिकै छ। सुख यो जिन्दगीको साथी हो, आउँछ जान्छ, सुख आउँछ फेरि दुःख आउँछ, सुख आउँछ फेरि यो भोग्दै जाने जिन्दगी नै यही रहेछ। गर्दा गर्दै मर्ने दिन आउँछ खै खै रङ्गमञ्च सकियो अब भनेपछि काल आउँछन् जाने।
हुन्छ दिदी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ अहिले। हजुरलाई यसो भन्न मन लागेका कुराहरू केही छ भने?
भन्न मन लागेको कुरो त खै बा केही पनि छैन, के छ र अब जिन्दगीसँग गुनासो पनि छैन, कुनै खुसियाली पनि छैन, त्यस्तै छ। अब आज आज भन्दा पनि मलाई एउटा कुरो चाहिँ के भने बर्थडे मनाउन मन लाग्दैन। यो वर्ष सर्षका मान्छेले ह्याप्पी बर्थडे भन्छन्, दुनियाँ गर्छन्। मलाई म मेरो नाति नातिनीलाई पनि बुहारीलाई नाति नातिनीलाई यिनीहरू के जस्तो मिठो बनाउने खाने घरमा बार्बिक्यू गर्ने भन्दा त्यो त भिन्दै कुरो, जस्तो केक काट्ने गर्ने मान्छे बोला त्यो मैले गर्न खोज्दिनँ। जाऊ मन्दिर जाऊ दर्शन गरेर आऊ। मैले पनि अस्ति हालेको थिएँ नि फोटो, हेर्नु भएन होला, बुढानीलकण्ठका फोटो हालेको थिएँ नि। मन्दिर जाने, पूजाआजा गर्ने, बच्चाहरूलाई पनि त्यही नै सिकाएको छु मैले, त्यही नै गर्छन्। तर अरूको देखेर गर्न चाहिँ खोज्छन्, तर मैले सम्झाउँछु र यसो गर्नुपर्छ बा भन्छु। अब कस्तो भने बर्थडे ल भनौँ 2-3 वर्षको बसेको बच्चाले मनाए त ल म दिन आउँदैछ भनौँ, अब मैले बर्थडे मनाएर के गर्नु, दिन गइराखेको छ, मऱ्यो दिन आउला बर्थडे के मनाउनु। मलाई त बर्थडे चाहिँ नआइदिए हुन्थ्यो, दिन बिस्तारो गइदिए हुन्थ्यो। अब यत्रो संसार छोडेर जाने बेला हुन लाग्यो, कहिलेसम्म छ? 65 वर्ष त भइसक्यो नानी, 65 दिन जस्तो नलागिकन, 65 दिन जस्तो अहिले नानी कति वर्ष भइसक्नुभयो, कति वर्ष जस्तो त्यो दिन गएको दिन बित्यो 2 दिन जस्तो पनि लाग्दैन है। अब मलाई यो 65 दिन जस्तो पनि लाग्दैन, जाने बेला भइसक्यो। अनि त्यो के मनाउनु पर्ने?
दिनदिनै झन् झन् बुढी हुँदैछु,
झन् झन् बुढी हुँदैछु, अनि के खुसियालीमा बर्थडे मनाउनु? रोग थपिँदैछ, शरीर जीर्ण हुँदैछ, म बर्थडे कहिले पनि मनाउँदिनँ।
बुढेसकालमा चाहिँ दिदी, अन्त्यमा एउटा क्वेसन, बुढेसकालमा हजुरलाई कस्तो लाग्ने इच्छा साथी भइदियो हुन्थ्यो हुन्छ नि अब जस्तै अब
त्यो सबैलाई हुन्छ नानी। अहिले मान्छेहरू मेरो श्रीमानको साथी थियो, साथीको छोराहरू कोही अमेरिका कोही अस्ट्रेलिया, बुढाबुढी मात्रै यहाँ। बुढा राति हार्ट एट्याक भएर बित्नुभयो। छोरालाई बोलाउँदाखेरि कामले फुर्सद भएन, काका छ काकालाई भन्नु, काका बस्नुहुन्छ, म क्यान्सर भएर बित्नुभयो। अनि क्यान्सर भएको अब मर्ने जस्तो नि त राति कतिखेर जानुभयो। छोराछोरी छैन, ल हेर्नु त त्यो कति तडप्यो होला त्यो मान्छे। मेरो त छोराछोरी यहीँ छन्, मेरो छोराछोरीलाई कुनै दुःख पनि छैन। साँच्चै भन्नुपर्दाखेरि कान्छी छोरी पनि घुम्न मात्रै गएकी, 4 महिना छोरी कहाँ बसेर आउँछ, उसको सम्पूर्ण छ, घर, दुई तीनवटा गाडी, जग्गा जमिन सबै छ। जेठी छोरी दूर संसारको जागिरे, छोराहरू एक से एक भर पढेर निस्किएका छन्, उसको राम्रो छ। मेरो पनि एक खाना लाउन पुगिराखेको छ, एउटा छोरो हो, त्यहाँ नि घर छ, यहाँ नि घर छ, आफूले अलिअलि काम गरिराखेको छ। मलाई यस्तो भयो के गर्ने भने त झटुट्ट छोरी ज्वाइँ नाति नातिना सबै आइपुग्छ। छोरो रातारात दौडेर जतिखेर भन्यो त्यतिखेर टुप्लुक आइपुग्छ, कुन हस्पिटल जाने, के गर्ने, कहाँ लाने भन्छन्। त्यो पो एउटा बुढेसकालको चाहिँ जिन्दगी भयो त। कोही छैन, टुक्रुक्क दुईजना बस्यो, कहिले खायो कहिले नखायो, बिरामी हुन्छ, कसलाई गुहार्न जाने, के गर्ने कसो गर्ने, रात बिहान के पर्छ कसो पर्छ। मलाई उपरवालाले साथ दिनुभयो, खाना लाउन पुगेको छ। मैले छोरछोरी पनि कोही पठाइनँ। नातिनी चाहिँ गई एउटी किरेसँगै बिहा गरी फेरि।
हुन्छ दिजु, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको स्वास्थ्य अवस्था यस्तो हुँदाहुँदै पनि हस्पिटल गएर आएपछि भए पनि मलाई यति टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
नानीलाई पनि धेरै धेरै धन्यवाद। सोधी खोजी गरेर उहाँदेखि यहाँसम्म आउनुभयो। जे होस्, धेरै धेरै धन्यवाद। राम्रो गर्नुहोस्, राम्रो हुँदै जाओस्।